ठाउँमै गएर हामीले यो कार्यक्रम मनाउन लागिरहेको छौँ। यो कार्यक्रम मनाउँदै गर्दा विभिन्न किसिमका अवरोधहरू पनि नयाँ नआएका होइनन्। यो कार्यक्रम मनाउनुको निम्ति कसैले के थुप्रै यावत कुराहरू भनेका थिए र मैले अघि नै यहाँहरूको बीचमा भनिसकेको छु कि यस्ता कार्यक्रमहरू सम्बन्धित क्षेत्रमा गरेर गएर कार्यक्रम गऱ्यौँ भने यो कार्यक्रम सार्थक हुन जान्छ र चिनाउने बाटो, चिनाउने ठाउँ रहन्छ, न कि कुनै ठाउँमा गएर, एकान्त ठाउँमा गएर अथवा एकदम मनोरम भएको ठाउँमा गएर यस्तो कार्यक्रमहरू मनाउँ भने त्यसलाई सार्थक दिँदैन। र यसपटक अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 अन्नपूर्ण बेस क्याम्पमा गएर र गाउँपालिकाको नजिकै वडा नम्बर 4 छ, त्यो 4 मा गएर यो कार्यक्रम मनाउँदैछौँ। यहाँहरूको विस्तृत जानकारी यहाँहरूको बिचमा भइसकेको छ, तर पनि हामी गाउँपालिकाको लोकल लेभलमा के कार्यक्रम हुँदैछ त भन्ने कुरा पनि यहाँहरूलाई हामीले जानकारी दिन आवश्यक ठानेको हुनाले मैले यो कार्यक्रमको जानकारी गराउन गइरहेको छु। अघि नै हाम्रो टामका अध्यक्षज्यू अनि त्यसपछि एनटिभीका अध्यक्षज्यूले, निर्देशकज्यूले भनिसक्नु भएको छ, प्रधानमन्त्री लगायतका प्रमुख अतिथि, विशिष्ट अतिथिहरू आएर त्यो कार्यक्रम सञ्चालन हुँदैछ भन्ने जानकारी र उहाँहरूको टार्गेट के छ, कहाँ कहाँ पुगेर यो कार्यक्रम कसरी सम्पन्न गर्ने भन्ने कुरामा बोलिसक्नु भएको छ। र मैले त्यो दिन हुने कार्यक्रम बारेमा म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिलो त हामीले जुन 3लाई एकदमै महत्त्वपूर्ण ठानेका छौँ। त्यो दिन एकदमै महत्त्वपूर्ण भव्य र सभ्यताका साथ कार्यक्रम सम्पन्न हुन्छ भन्ने कुरा गाउँपालिका अध्यक्ष ढुक्क छ, किनभने सम्पूर्ण तयारीहरू गरिसकेको छ। र हामीले त्यो कार्यक्रम सम्पन्न गर्नुको निम्ति हामीले यही जेठको 16 गतेबाट हामीले विभिन्न किसिमका पाहुनादेखि लिएर यहाँहरू लगायतका आयोजकदेखि लिएर सबै महानुभावहरू जुन बेस क्याम्पमा यात्रा गर्नको निम्ति हामी 16 गतेको साँझमा हामी अन्नपूर्ण गाउँपालिका पुग्नेछौँ। र यहाँहरूलाई यो कुरा पनि अवगत गराउन चाहन्छु, नेपालका 8000 मिटर अग्ला हिमालहरूको भन्दा सबैभन्दा नजिकको बेस क्याम्प, जो एकै दिनमा चाह्यौँ भने पोखराबाट एकै दिनमा त्यो बेस क्याम्पमा पुग्ने यात्रा तय गर्न सकिन्छ। यति सजिलो बाटो छ, बाटो सजिलो छ। अनि त्यहाँ चारैतिर हिमालको बीचमा पञ्चकुण्ड ताल यति सौन्दर्यमय छ। त्यो अवलोकन गर्नको निम्ति हामीले पद यात्राको पनि सोच बनाएका छौँ। 16 गते त्यहाँ पुगिसकेपछि 17 गतेको दिनमा हामी भुस्केट मेलामा पुग्छौँ। 17 गते, 18 गते हामी बेस क्याम्प पुग्छौँ। 19 गते बिहानमा त्यहाँ सम्पूर्ण अवलोकन गरिसकेपछि 19 गते फर्केर सकिन्छ हुमखोला, सकिन्छ नार्चेङमा आएर 20 गतेको कार्यक्रम गर्नेछौँ। यो पद यात्राको लागि, यात्रीहरूको लागि मैले जानकारी गराएँ। जो कसै चाहनुहुन्छ मैले सम्पर्क नम्बर दिइरहेको छु, धेरैलाई पत्राचार गरिसकेको छु। यहाँहरू जो महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, यदि पत्र नपुगेको भए यसैलाई सूचना सम्झेर यहाँहरू पनि यात्रा गर्दाखेरि राम्रै हुन्छ। तर यात्रा भने जस्तो सजिलो यात्रा छैन, किनभने त्यो कार्यक्रम साथसाथमा हामीले पदयात्राको साथसाथमा हामीले म्याराथन दौड प्रतियोगिता राखेका छौँ। म्याराथन दौड प्रतियोगिता अहिले पहिलो पटकको कार्यक्रम भएको हुनाले स्थानीय सहभागितालाई बढी प्राथमिकता दिएका छौँ। हाम्रो अन्नपूर्ण गाउँपालिकामा 8वटा वडाहरू छन्। प्रत्येक 8वटा वडाबाट 5-5 जना सहभागी, सम्भवतः वडा नम्बर 4 स्थानीय त्यहीँको वडा नम्बर 4 त्यहीँको वडा भएको हुनाले तपाईँले 2-3 वटा पनि थप्न सक्नुहुन्छ भनेर हामीले जानकारी गराएका छौँ। र हाम्रो 8 पञ्चे 40 जना स्थानीय सहभागीहरू दौड्नेछन् र म्याग्दी स्थित 5वटा गाउँपालिका र एउटा नगरपालिका मध्ये अन्नपूर्ण बाहेक 5वटा स्थानीय तहबाट दुई जना सहभागीहरूले 10 जना 50 जना हाम्रो सहभागी म्याराथन दौडमा सहभागी हुनेछन्। र त्यो म्याराथन दौडमा सहभागी हुने टिमलाई पनि हामीले 17 गते लिएर जाँदैछौँ। 17 गते लिएर जाँदैछौँ र त्यो टिममा 50 जना धावकहरू, त्यसपछि हाम्रो 8 जना जति अफिसियल हुनुहुन्छ, अफिसियल, त्यसको साथमा 6 जना स्वास्थ्यकर्मी र त्यसको साथमा स्वयंसेवक गर्दा हाम्रो 75 देखि 80 जनाको म्याराथन धावकको टिम हुन्छ त्यहाँ। हामी आयोजकहरूको सम्झना छ, अस्ति हामी बसेर टिपन टापन अफिसमा हामी हाम्रो अनि टान त्यसपछि एनटिपीका लगायत हाम्रो टिमले होमवर्क गऱ्यौँ। होमवर्क गर्दाखेरि हाम्रो ग्रुपको टिम झन्डै 100 जना पुग्दो रहेछ। गर्दा अहिलेसम्म त्यो बस्ने व्यवस्था अलिकति मिलाउन सकिन्न कि बहुत गाह्रो छ। तैपनि हामी मानव, हामी मान्छे समुदायमा बस्छौँ, दुःख सुखसँग हामी लैजान्छौँ भन्ने कुरा हामी ढुक्क छौँ। अरू कुरा समस्या छैन, खानामा समस्या छैन, बासमा अलिकति समस्या हुन्छ। र ती यदि त्यो समस्याले समाधान गर्न पर्सनल रूपमा टेन्ट अनि त्यसपछि स्लिपिङ ब्याग म्याटिस लाने हो भने आरामदायी बसाइ हुनेछ, त्यो पनि केही फरक पर्ने छैन। खानाको लागि समस्या छैन, हामी त्यो म्यानेजमेन्ट गर्छौँ। र यसले गर्दाखेरि यो म्याराथनको दौड कार्यक्रम 20 गते हुनेछ र 20 गतेको कार्यक्रम हामीले म्याराथन दौडको उद्घाटन सम्माननीय प्रधानमन्त्रीज्यूबाट हुनेछ। हामीले त्यो बेस क्याम्पमा, हामीले त्यही अन्नपूर्ण बेस क्याम्पमा 1950 जुन 3 तारिक चढ्नुभएका मौरी सर्जक र लुइस लालेचनको मूर्ति र नेपाली आरोही 1977मा सोनम वाङचुक शेर्पा उहाँ चढ्नु भएको थियो नेपाललाई हामी तिनैजनाको सम्मानमा शालिग बनाएका छौँ। त्यो शालिग प्रधानमन्त्रीज्यूबाट अनावरण गर्नुहुन्छ। त्यसको लगायत हामीले त्यो जुन अन्नपूर्ण बेस क्याम्पमा पुग्ने जुन बाटो छ त्यो बाटोलाई हामीले मौरी सर्जक ट्रेलको नाममा नामाकरण गर्न गाउँपालिकाले निर्णय गरेको छ र त्यो बाटोलाई जुन अन्नपूर्ण फर्स्ट जाने बाटोलाई एउटा मौरी सर्जक ट्रेलको नामले नामाकरण गरेर त्यो बाटो समेत प्रधानमन्त्रीज्यूबाट उद्घाटन हुनेछ। र यसरी यो चारवटा कार्यक्रम अनि त्यसपछि त्यहाँ खुला म्युजियमको रूपमा अवधारणा गरेका छौँ। हामीले एउटा ठुलो कम्पाउन्ड लगाएर मौरी सर्जकको शालिग लगायतका जति पनि हिमाल आरोही छ तिनीहरूको नाम ताम्रापत्रमा लेखेर हामीले त्यसमा खुला म्युजियमको अवधारणा बनाएका छौँ र त्यो समेतको उद्घाटन सम्माननीय प्रधानमन्त्रीज्यूबाट 20 गते हुनेछ। हामीले 19 गते साँझ जुन हाम्रो नार्चेङ स्थित छ, नार्चेङमा हामीले पुर्ख्यौली नृत्य गाउँपालिकाका 8वटै वडाको पुर्ख्यौली नृत्य, त्यहाँ छेत्री समाज हुनुहुन्छ, भर्जन नृत्य, थकाली समाज हुनुहुन्छ, उहाँहरूको विभिन्न जात जातिको झाँकी लगायत पुर्ख्यौली नाच प्रस्तुत गर्ने कार्यक्रम 19 गते छ। र हामीले त्यस कार्यक्रमलाई प्रतियोगिताको रूपमा नलिई सहभागितामूलक रूपमा हामीले हेरेका छौँ र यता सहभागितामूलक 8वटै वडाले यो कार्यक्रम प्रस्तुत गर्ने हुनेछ। र सम्माननीय प्रधानमन्त्रीज्यू तल पुग्ने बेलामा हाम्रो गाउँपालिकामा सबैभन्दा राम्रो नाच प्रस्तुत गर्नुहुने वडा नम्बर 8 काफल डाँडा हुनेछ। त्यो काफल डाँडाको नाच के त हामीले प्रधानमन्त्रीज्यूको उपस्थितिमा यो कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ। यसरी हामीले त्यो 20 गते हामीले त्यो कार्यक्रम देखाइसकेपछि 19 गते साँझमा पनि हाम्रो वडागत रूपमा सामूहिक नृत्य प्रतियोगिता कार्यक्रम राखिएको छ। विभिन्न वडाबाट वडा स्तरीय नाच कम्पिटिसन पनि हामीले हेर्न पाउनेछौँ।
20 गते माथिबाट अन्नपूर्ण बेस क्याम्पबाट फर्केर हामी सजिलै त्यो दिन आइपुग्छौँ, गाह्रो छैन। तैपनि बिस्तारै हिँड्नेहरूको लागि हुमखोला, अलि छिटो हिँड्नेको लागि नार्जेङ, त्यो कार्यक्रमहरू समेत हामी हेर्न पाउनेछौँ। र यसर्थ यसरी हाम्रो यो कार्यक्रम 20 गते साँझमा यो कार्यक्रम सिद्धाएर घोरेपानी जो यहाँ धेरै पुग्नु भएको छ, आर्थिक रूपले अन्नपूर्ण गाउँपालिकालाई पनि त्यो डाँडा काँडा हेरे बापतको एउटा वर्षमा 50 लाख रुपियाँ राजस्व उठ्ने गर्छ। त्यो डाँडो हेरेर त्यहाँको आम्दानीले 50 लाख राजस्व तिर्ने गर्छ। त्यो डाँडोमा गएर हाम्रो यो कार्यक्रम समीक्षा कार्यक्रम त्यहाँ हुनेछ जुन जेठको 21 गते बिहानमा। र यसरी यो कार्यक्रम हामी त्यहाँबाट समीक्षासँगै पोखरामा पनि कार्यक्रम छ र त्यो पोखरामा कार्यक्रम सिद्धिएपछि काठमाडौँ गएर मौरिज हर्जोग र सम्माननीय प्रधानमन्त्री मौरिज हर्जोगको छोरा माथियस हर्जोगले सँग प्रधानमन्त्रीको चियापान कार्यक्रम समेत हामीले यो एउटा आयोजना गर्ने एउटा तयारी यो अवस्थामा छ।